अब चाहिँ हामीले धान काट्नु सुरु गर्नुपर्ने हुन्छ साथीहरू। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई एकछिनमा देखाइहाल्छु। अहिले हाम्रो खेताला ग्रुपहरू पनि आउनै बाँकी छ। सब मेरो खेतालीहरू चाहिँ मभन्दा भुराभुरी मात्र छ, काम नलाग्ने अल्छेनीहरू छ यार, अल्छे अल्छे। मुसा छिर्ने पनि दुलो खाएन। बोजू लास्ट रिसले बम भइरहेछ। हेलो नमस्ते साथीहरू, धेरै पछाडि मैले फेरि मेरो युट्युब च्यानलमा छोटामोटा भ्लग लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ हाम्रो धान कटाइ झ्याप्रुङ्गे किता भन्थ्यो पहिला, अब अहिले चाहिँ यो नामाकरण चेन्ज पनि भइसकेको छ, पँधेरे किता हो यो। अनि पँधेरे भनेर चाहिँ अब मेरो मामालीहरू हो होइन, अब यस्तो भन्नु चाहिँ नहुने हो, अब त्यसको लागि म चाहिँ माफ क्षमा चाहन्छु होइन मामाहरूसँग साथीहरू। अनि सो साथीहरू, अहिले चाहिँ धान यो सब हावाले ठाउँ ठाउँमा लडाएको छ। ए हावाले अस्ति पानी परेर अनि हाम्रो चाहिँ बिचमा पानी रहेछ। यो चाहिँ किनभने पहिला पानी ओभर हुने ठाउँ हो नि त, अनि त्यो भएको कारणले गर्दा छि यस्तो चिसो छ, यस्तो चिसो छ। यहाँनिर भित्र चाहिँ पानी रहेछ पुरै। यो जुन यो बिचदेखि उता चाहिँ काइँला मामा र गोरे दाजुको अरे, अनि यता कान्छा मामाको यतापट्टि चाहिँ। किन तलदेखि काटेको? काट्दा त माथिदेखि पो काट्नुपर्ने धान, उल्टो धान काट्छ। माथिबाट काट्दै ल्याउँदा तलको पनि पाकिसक्थ्यो क्या, जान्दैन। यो त घाँस लगेर काटेर दिनुपर्ने बेला अवस्था आएको रहेछ। आज हाम्रो धान कटाइ चाहिँ खत्रै हुन्छ। किन माथिबाट काट्यौ त ऋषि? किन माथि माथिबाट काट्यौ त धान? होइन, अलि मुनि मुनि काट अलि। त्यति साह्रो पानी छ, अलि मुनिबाट काट न। ल, अब चाहिँ हामीले धान काट्नु सुरु गर्नुपर्ने हुन्छ साथीहरू। अनि के कस्तो हुन्छ म तपाईँहरूलाई एकछिनमा देखाइहाल्छु। अहिले हाम्रो खेताला ग्रुपहरू पनि आउनै बाँकी छ। जेठा मामा र कान्छा मामाकोबाट आउँछ। अनि चाहिएको बेलामा फुल फुलेन, अहिले नचाहिएको बेलामा फुल फुलिरहेछ हाम्रोतिर चाहिँ। यस्तो यसपालिको सयपत्री फुलहरूले नि लोदर लगायो। बल अहिले एक फोक्टा हामीले काटेर सकाइयो, किनभने भित्र हिलो हिलो कारणले हामीले धान यसरी राख्नुपर्ने अवस्था भयो। अनि आज ला पोटेलाल यहाँ पुरै पानी ग्याच ग्याच हिलोमा यस्तो हिलो छ कि आखिरी।
यस्तो हिलो भएअनुसार यहाँ माछा पनि भेट्नु नि, माछाको नाममा जिरो छ।
कहाँ गएको त चाहिँ?
सब मेरो खेतालीहरू छ, मभन्दा बुढाबुढी मात्र छ, काम नलाग्ने अल्छेनीहरू छ, अल्छे अल्छेनी। आमामा झन् यता हिलो हिलो माछा छ कि बा, पुरै पानीले मर हले। एकछिन है एकछिन।
तिनजनाले काम गरेको देखाइदिनु न। भिडियोमा कसले अल्छी गरेको फर्स्टै देखिन्छ नि फेरि। नाटक नपार्नु, त्यहीँ राख्नु। यो जाने लास्टै अल्छी देखिसकेको छ नि।
आन्टीहरू कहाँबाट काटेको? तल्लोबाट काट्ने नि। फेरि अहिले जस्तो मेलो त छोड्दै आउँछ नि फेरि यता माथिबाट आउँछ। उकालो काट, उकालो काट्न
त्यतिखेर पास पनि आउँदैन हौ मलाई।
त्यसलाई नगर्नु न हो, जतैदेखि काटे पनि मेलो टुङ्गाउँदा हुँदैन।
त्यस्तो हुँदैन।
मेलो टुङ्गाउने त हो नि।
होइन, ठिक छ त।
बोजू
तिमीहरूको मेलो छोड्दै जान्छु
ल बोजूलाई भेट्न भने अहिले हुन्छ त, बोजूलाई
खलक्क गरेर घर
म त घरमा बस्दिनँ, अस्ति कहाँ काम गर्नु जान्छु भनेर चाहिँ सुत्केरी स्याहार्दा स्याहार्दा
लौ
त्यसो भन्दै थियो, काम छोडेपछि छोडिदिने।
फेरि
सकेको छैन।
गइसक्नु भयो। उतै गएर अब पढ्नु।
यस्तो अवस्था छ हाम्रो धान कटाइ, पुरै हिलो हिलो भएको कारणले गर्दाखेरि। ल छिटो छिटो काटौँ खेतालाहरू, मलाई चाहिँ गुवाएर हप्नु गएकोमा।
15 15।
छिटो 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 हो रहेछ रिसिपा। आमामामामा मुसा छिर्ने पनि दुलो छैन।
मेलो तिमी छोड्दै जान्छौ है।
छिटो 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 अब आफ्नो ठाउँमा अल्छिनेहरू
कति साह्रो हेर्नु, कति साह्रो हो कि मेलो काटेको।
त्यहीँ घुमेको बारेमा लाग्यो है, केटीहरूलाई मुखै बनायो।
रिटर्न भएर काम गर्न आयौँ। अनि त्यहाँबाट अब यस्तो अल्छी लाग्छ कि
यहाँ त
भात खाजा खाइसकेपछि लास्ट अल्छी लाग्दो रहेछ साथीहरू। यहाँ दुईजना
यति हुन्छ केटीहरू घर जाऊँ भने पनि होइन, अब भाग्यो भन्छ भनेको।
अन्तिम कस्तो कम ब्याक भयो?
हाम्रो होइन अन्तिम लास्ट अब यति छ हाम्रो। हिजो हामीले खत्रै धान काट्यो नि त होइन,
गरेको लसुन।
पुस्नै पुस्ने बर
कहाँ आन्टीलाई?
बोजू लास्ट रिसले बम भइरहेछ, किन रिसाउनु
धने नखानु न।
पर ठुटे मालकिनहरू
ए यहाँ कहाँ भ्याएको त
भ्याएको त होइन, परेर मरेको रहेछ, कुकुरकै नाक परेछ। हाम्रो जस्तो हुनुपर्छ क्या, केही बनाउँदैन।
तल त्यहीँ बसेको।
धान काटेर सक्यौँ, कस्तो भयो कान्छी घामको पोलाइ?
नमिठो भयो, नमिठो।
तर तिमी त रिसाएर रिसाएर मान्छे त्यसै काली।
त्यसले त मलाई त हिजो बेलुका चिसो किनिदिएको थिइनँ, आज त चिसो किनिदिन्छु भनेको छ।
अहिले मैले
चटपटी
चप्पटे चप्पटे।
त्यहाँ उता लैजा त।
नानी बालामा नटेकन
ए
ल अब चाहिँ हामीले धान यस्तै घाममा भयो भने काट्यो होला, तर हिलोले गर्दा लास्ट दुःख पाइयो। अघि काटिसक्यौँ लगभग 10-11 बजे नै।
भटमास कहाँ कहाँ छ?
गर्दा अब हिलो पछाडि ओभर हिलो देखिरहेछ। ल साथीहरू, आजको काम हाम्रो यस्तै भयो होइन। भोलिको दिनमा फेरि पनि हामी यस्तै यस्तै भिडियो लिएर तपाईँहरू सामु उपस्थित हुने नै छौँ साथीहरू। आज चाहिँ जस्तो भए पनि तपाईँहरूले हेरेर
इन्जोय गरिदिनु।
रमाइलो गरिदिनु होला भन्दै म भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, बाई बाई, see you.